यो आजको चाहिँ हाम्रो डिस्कसन के हुन्छ भने करियर सम्बन्धीमा है। यो करियर सम्बन्धीमा चाहिँ अब धेरै बृहत छ है। त्यस कारणले मेरो विचारमा अब म चाहिँ 15-20 मिनट केही कुराहरू तपाईँलाई प्रेजेन्ट गर्नेछु होइन। अनि के सम्बन्धी भन्दाखेरि होइन, हामीले हाम्रो वर्कलाई कसरी हेर्छौँ होइन, अनि परमेश्वरले अथवा परमेश्वरको वचनले हाम्रो वर्कलाई कसरी हेर्छ होइन, अनि हाम्रो कामको उद्देश्य के हो परमेश्वरको दृष्टिकोणमा, अनि हाम्रो उद्देश्य के छ होइन, त्यसमा हामी परमेश्वरको उद्देश्य र हाम्रो उद्देश्यमा हामी एउटै लाइनमा छौँ कि फरक छौँ है। यदि फरक छौँ भने हामीले त्यसलाई चाहिँ कसरी चाहिँ बनाउन सक्छौँ भनेर म एउटा मोडेल तपाईँहरूको माझमा गर्नेछु। अनि मैले एउटा मोडेल चाहिँ बनाएँ, यो चाहिँ मैले कति किताबहरू पढेर अनि कति पडकास्टहरू सुनेर बनाएको हो। अनि यो मोडेल चाहिँ जापानिज सिस्टम रहेछ, एउटा जापानिज इकिगाई भन्ने सिस्टम छ, त्यसमा एकदमै त्यो राम्रो मोडेल छ। अनि त्यो चाहिँ एकदमै बिब्लिकल मोडेल जस्तो देखिँदैछ कि हामी त्यो म प्रेजेन्ट गर्नेछु। अनि त्यसपछि त्यो तपाईँहरूले करियर सम्बन्धीमा, काम पढाइ सम्बन्धीमा तपाईँ के करियर जाने हो, के छ, कुनै पनि करियरमा जाने छ भने प्र्याक्टिकल प्रश्नहरू गर्न सक्नुहुन्छ। म चाहिँ एउटा तपाईँलाई एउटा प्रिन्सिपल्स, बिब्लिकल गाइडलाइन होइन, बिब्लिकल बेसी हामी विश्वासी भएर कसरी हेर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई प्रस्तुत गर्नेछु। अनि तपाईँहरूले केही प्रश्न छ भने लेख्न सक्नुहुन्छ अथवा भन्न सक्नुहुन्छ। हाम्रो 3-4 जना हामी यहाँ अगाडि बस्नेछौँ। ल है, त्यही that's it है। अर्को स्लाइड गर्नुहोस् त। यो चाहिँ मेरो परिवार हो। म सिङ्गल होइन, म वैवाहिक हो, म्यारिड एन्ड not available होइन। तर म चाहिँ एभाइलेबल छैन, तर म एभाइलेबलको मान्छे भएको बेला खोज्दै हिँड्छु अनि उनीहरूलाई मिलाइदिन्छु म है होइन। तपाईँले खोजिरहनु भएको छ, पाउनु भएको छैन भने हाम्रो हेमन्त भाइलाई कन्ट्याक्ट गर्नु होला, उहाँले मलाई कन्ट्याक्ट गर्नुहुन्छ। अनि त्यो साँच्चै हो होइन। म चाहिँ के गर्छु, हामी यस्तो कुरामा नि होइन, we don't talk about it होइन, we don't teach. न हाम्रो बाबुआमाले सिकाउँछन्, न हाम्रो पास्टर अगुवाले सिकाउनुहुन्छ हामीलाई। अनि हामीले कहाँबाट सिक्छौँ त? इन्टरनेट, फेसबुक, युट्युबबाट सिक्छौँ। त्यहाँ कसको प्रभुत्व छ? सांसारिक कुराहरू पाउँछ। त्यस कारणले म चाहिँ के भन्छु, हामी विश्वासी भएर we need to be proactive, we need to be in the front line है। त्यस कारणले म त्यो म्याच मेकिङको कुराहरू लिएर होइन, I mentor होइन, त्यो धेरै कुराहरूको अपर्च्युनिटी हुन्छ कि बिहा भनेको के हो, हामीले कसरी हेर्नुपर्छ, बिहा किन गर्ने होइन, त्यो सबै कुराहरू। त्यस कारणले यो करियर, किनभने म यस्तो कुरामा चाहिँ I'm really passionate होइन। I have spend all my life that हाम्रो अघि हाम्रो पास्टर कुमारले भने जस्तै हामी प्रभुलाई पाएपछि our life is different because we don't live for our self, we live for others to glorify God. That's God's purpose in our, that's where God is interested होइन। किनभने त्यस कारणले जब हामी त बचिहाल्यौँ नि होइन, हामी बच्यौँ होइन, प्रभुलाई हामीले पायौँ, तर हाम्रो उद्देश्य अब यो संसारमा नत्र भने त हामी त अब चट्ट लाएर प्रार्थना गरेर फास्टिङ गरेर स्वर्गमा जान्छु भनेर बस्यो भइहाल्यो नि होइन। किन चाहिँ हामीले काम गर्नु परेको, किन यसरी कन्फरेन्स आउनु परेको, किन बिहा गर्नु पऱ्यो, किन बच्चा जन्माउनु पऱ्यो, कसले सिकायो त हामीलाई, कसैले सिकाएको छ है? त्यो चाहिँ हाम्रो चाहिँ एउटा परमेश्वरले एउटा दिएको नेचुरल इन्स्टिङ्क्ट हो। अनि तर त्यो कुराहरूद्वारा परमेश्वरले हामीलाई के गर्नुहुन्छ, he refines our character, he refines us. उहाँले चाहिँ हामीलाई चाहिँ पवित्र बनाउनुहुन्छ, त्यो उहाँको स्याङ्क्टिफाई गर्नुहुन्छ। त्यो गरेर चाहिँ अनि हाम्रो जीवनबाट परमेश्वरले आफ्नो महिमा लिन चाहनुहुन्छ। त्यस कारणले काम हेर्नुहोस् न, तपाईँलाई काम भएन भने के हुन्छ, अल्छी लाग्छ होइन, बोर हुन्छ है। त्यस कारणले काम भनेको चाहिँ अब काम चाहिँ के छ भने गाह्रो भएको छ है। Let's go to the next slide. के भयो ए ल हो गुड। काम चाहिँ के छ भने म चाहिँ के भन्छु भने this is होइन, बिब्लिकली हामीले गर्ने भने वर्क होइन, वर्क is not curse. हामी धेरै जसो होइन, म होइन, तपाईँहरू कसले चाहिँ बिलियनरसँग साथी बनाउनु भएको छ? बिलियनर साथी सँगसँगै हिँड्नुभएको छ, सँगसँगै एउटै होटलमा सुत्नुभएको छ, सँगसँगै खाना खानुभएको छ। मैले बनाएको छु एकचोटि नेपालमा भूकम्प हुँदाखेरि कता कताबाट एकजना बिलियनरलाई परमेश्वरले चिनाइदिनु भयो।
अनि उसको चाहिँ नेपालप्रति एकदमै, नेपालमा चाहिँ नेपालीहरूलाई केही गरौँ भनेर होइन, अनि गऱ्यौँ। उसँग हामीले चाहिँ नेपालमा 4 घन्टा हेलिकप्टर, होल नेपाल हामीले हेलिकप्टर हेऱ्यौँ। हेलिकप्टरमा धेरै चढ्न हुँदो रहेछ, मान्छे बिरामी हुँदो रहेछ। बिरामी ऊ त झन् पुरै बिरामी भएर यता फर्किनु पऱ्यो। हामी त अलिकति होइन, हामीलाई त अब अलिकति हुन्छ है। त्यसरी गएर हेरेर त्यो गऱ्यौँ होइन। अनि उसको जीवन देखेर मैले के भने थाहा छ, प्रभु मलाई बिलियनर नबनाउनुहोस्, मलाई मेरो उद्देश्य के हो त्यसपछि मैले चेन्ज साँच्चै हो रियल्ली होइन, give me what I need for my daily life होइन। कमी नदिनुहोस् ताकि मैले चोर्नु परोस्, बढी नदिनुहोस् ताकि मैले चाहिँ तपाईँलाई चाहिँ बिर्सौँ। त्यस कारणले हामीलाई कहिले के हुन्छ भने होइन, हाम्रो काम चाहिँ जहिले पनि हाम्रो के हुन्छ, हाम्रो नेपाली कल्चरमा होइन, काम भनेको के हो, हामी किन पढ्छौँ? पैसा कमाउनु हो कि होइन भने त, राम्रो काम गर्नुको निम्ति, पैसा कमाउनुको निम्ति, अनि राम्रो घर बार गर्नको निम्ति, राम्रो श्रीमान अथवा श्रीमती पाउनको निम्ति, छोराछोरीहरूलाई राम्रो स्कुलमा पठाउनु निम्ति, त्यही हो नि होइन, हो कि होइन भन्नुहोस् त, त्यही त हो नि। जस्तो हामी नेपालबाट होइन, हामी विद्यार्थी आएको छौँ, किन आएको? राम्रो शिक्षा पाउँछ। किन राम्रो शिक्षा पाउनु पऱ्यो हामीले? राम्रो जागिर पाउँछ। राम्रो जागिर भनेको राम्रो पैसा है। त्यस कारणले तर कतिचोटि के भन्छ, अनि काम चाहिँ के भन्छ भने हामीले के सोच्छौँ भने काम चाहिँ परमेश्वरद्वारा श्रापित, काम चाहिँ के छ नि श्रापित भएको होइन, तर काम चाहिँ के छ असजिलो भएको छ पापको कारणले गर्दाखेरि। Work has become difficult now because of the sin होइन। पापले चाहिँ हाम्रो वर्कलाई चाहिँ होइन, परमेश्वर आदमको होइन, आदम र अब्बा बगैँचामा हेर्नु न कस्तो राम्रो थियो होइन, उनीहरू सुखी थिए, खुसी थिए, केही थिएन उनीहरूलाई। जब पाप आयो अनि उनीहरूले रियलाइज गर्यो, अनि त्यो काम चाहिँ के भयो त, एउटा पापको कन्सिक्वेन्स गाह्रो भयो। तर परमेश्वरले त्यो कामलाई राख्नु असजिलो भएको छ, तर God has made us possible होइन। परमेश्वरले हामीलाई चाहिँ सफल बनाउन सक्नुहुन्छ, परमेश्वरले त्यसलाई आशिष दिनुभएको छ। अनि कामद्वारा परमेश्वरले हामीलाई चाहिँ आफ्नो फेथमा होइन, काम गर्दाखेरि जति गाह्रो हुन्छ के हुन्छ, हाम्रो पेसेन्स बढ्छ, हामीले हरेक कुराहरू सिक्छौँ, हाम्रो क्यारेक्टर बिल्डअप हुन्छ होइन। मैले धेरै जसो अब मिनिस्ट्री नै गरे पनि धेरै जसो समस्याहरू भएर चाहिँ मैले धेरै सिकेको छु। अनि अर्को कुरो, मैले अघि मेरो परिवार म फोटो देख्नुभयो, म इन्जिनियरिङ ब्याकग्राउन्डको हो, तर म गएको 24 वर्ष मैले फुल टाइम मिनिस्ट्री गरेको छु। मिनिस्ट्री पनि अब फिलिपिन्समा म 13 वर्ष बसेँ, त्यहाँ म इन्जिनियरिङ गरेँ, काम गरेँ, सेमिनारी गएँ, मुस्लिमहरू इन्टरनेसनल स्टुडेन्टको बिचमा सेवकाई गर्न थालेँ, त्यसपछि मुस्लिमहरूको बिचमा, त्यसपछि हामी मलेसिया भन्ने देशमा चाहिँ मिसनको काम गर्न गयौँ, त्यहाँ मुस्लिमहरूको बिचमा सेवकाई गऱ्यौँ होइन। अनि त्यसले गर्दाखेरि मलाई यो how can होइन मिसनल लाइफस्टाइल भन्ने कुरा होइन, परमेश्वरले यो काम किन हो, हामीले काम किन गर्ने होइन, हामीले काम गर्नुपर्ने उद्देश्य के हो, परमेश्वरले के गर्न चाहनुहुन्छ भन्ने कुरालाई मैले धेरै गरेँ। त्यस कारणले त्यो बेलामा हामी त्यो मलेसियामा हुँदाखेरि चाहिँ हामीले भिसा पाउँथेन होइन। मैले स्टुडेन्ट भिसा पाएँ, मेरो श्रीमतीले पनि स्टुडेन्ट भिसा, उसले पिएचडी गर्यो होइन। मैले फेरि अर्को एउटा बिजनेसमा चाहिँ रिप्रेजेन्टेटिभ भएर चाहिँ रिजनल रिप्रेजेन्टेटिभ भएर चाहिँ गरेँ, त्यसरी भिसा गर्नु पर्थ्यो हेर्नुहोस् त है। मिनिस्ट्री गर्नेहरू त्यो हुन्छ होइन। त्यस कारणले मैले यो कसरी हुन्छ होइन, त्यस कारणले हाम्रो कामद्वारा हेर्नु, त्यहाँ पनि हामीले काम गर्नु पऱ्यो, काम देखाउनु पऱ्यो, अनि सरकारले हामीलाई भिसा दियो, अनि त्योद्वारा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ हामीले मिनिस्ट्रीको रूपमा परिणत गऱ्यौँ है। त्यस कारण अनि अर्को चाहिँ वर्क is worship. अब त्यो भनेर के भन्दाखेरि हामीले काम गर्ने होइन। अब हेर्नुहोस् है, तपाईँहरू विश्वासी भएर तपाईँहरू पैसा कमाउनलाई अनि प्रमोसन पाउनलाई राम्रो कार किन्नलाई काम गर्नुहुन्छ अनि त्यो त विश्वासी र नविश्वासी के फरक, सबैले त्यही होइन, हो कि होइन भन्नुहोस् त, सबैकै त्यही हो नि। त्यसो म येशू ख्रीष्टलाई चिनेर मेरो नौलो कुरो के भयो त? What is new thing I have होइन? We all do the same work, we all eat in the same restaurant, we all go to the same restaurant, same office. त्यस कारणले हाम्रो चाहिँ के हो भने हाम्रो कार्य क्षेत्र चाहिँ के हो त? It's God's mission field है। अनि हाम्रो एजुकेसनलाई हामीले, हाम्रो कामलाई हामीले परमेश्वरमा सुम्पिएर म चाहिँ त्यहाँ चाहिँ परमेश्वरको मिनिस्ट्रीको लागि जाँदैछु, मेरो कामको मालिक चाहिँ मेरो येशू ख्रिस्ट हो, उहाँलाई मैले रिझाउने हो, उहाँलाई प्रशंसा दिने भने के हुन्छ त्यो भने के हुन्छ, तपाईँले के हुनुहुन्छ, तपाईँ अनेस्ट हुनुहुन्छ, काममा झुटाहरू केही बोल्नुहुन्न होइन, जे सुपरभाइजर होस् नहोस् तपाईँको काम एक सत्य हुन्छ, किनभने तपाईँको सुपरभाइजरको येशू परमेश्वर हुनुहुन्छ। तपाईँ अनेस्ट हुनुहुन्छ, you give your best, you care for your colleagues, you love them, you help them to learn whatever you learn होइन, they do the reciprocal thing, they help you all too होइन। तपाईँले आफ्नो लाइफको समस्याहरू सेयर गर्नुहुन्छ, तपाईँले आफ्नो टेस्टिमोनी बाँड्नुहुन्छ होइन, तपाईँले आफ्नो समस्याहरू कसरी हेर्नुहुन्छ। हामी मुस्लिम मिनिस्ट्री गर्दाखेरि मेरो एकजना साथीले भन्नुभएको, उहाँहरूको विवाहमा धेरै समस्याहरू थियो, अनि उहाँहरूकै छिमेकीमा एउटा मुस्लिम परिवार थियो। उहाँहरूको विवाहको समस्यालाई देखेर अनि उनीहरूले कसरी बातचित गर्छन्, कसरी सुल्झाउँछन्, कसरी कुरा गर्छन् देखेर भनेर उनीहरू येशू ख्रिस्टप्रति आकर्षित भएर विश्वास गरे। It's not about our good works, it's not even our success, it's there because of their struggle and failure, but it's how they talk to each other, how they respect each other, and how they commit everything to the Lord, even their issues and problems. त्यस कारणले कतिचोटि चाहिँ हामी चाहिँ मिनिस्ट्री परमेश्वर चाहिँ यो सफलताद्वारा, धेरै पैसाद्वारा, राम्रो एजुकेसनद्वारा त्यो मात्रै हाम्रो छ क्या। That's a half truth म भन्छु होइन, त्यो हाफ ट्रुथ। परमेश्वरले के, किनभने म चाहिँ के भन्छु भने गड लुक्स our hearts. म जहिले नि के भन्छु भने यदि when we commit our life to God, God works in and through us. पहिला सुरुमा परमेश्वरले हामीमा काम गर्नु पऱ्यो प्रियहरू। हामीमा काम गर्नु भएन भने हामीले जे गर्छौँ त्यहाँ गएर के गर्छौँ, परमेश्वरको बदनाम गर्छौँ। त्यो परमेश्वरले मिलाउनुहुन्छ। त्यस कारण त्यो गर्नुभन्दा पहिला के हुन्छ, परमेश्वरले हामीलाई परिवर्तन गर्नुहुन्छ, रेडी बनाउनुहुन्छ। Then he allows us to work for him. त्यस कारणले कहिलेकाहीँ होइन, बाइबलले भनेको कहिलेकाहीँ हामी माग्छौँ पाउँदैन, किनभने we are not ready or we are asking wrong things. Because he cares for us, because we are his children, he is our father होइन। मेरो दुईवटा छोराहरू छन् होइन, अरूको छोराहरूभन्दा मेरो छोराहरूलाई म के गर्छु र बढी माया गर्छु, बढी वास्ता गर्छु, उनीहरूसँग बढी कुरा। त्यसको मतलब होइन कि अरूलाई छिछिर दूर दूर गर्छु होइन। God is also same thing, he looks in a same way है। त्यस कारणले हामीले चाहिँ हाम्रो कामलाई चाहिँ त्यसरी हेर्नुपर्छ भन्ने कुरा नेक्स्ट स्लाइडमा जाउँ होइन। अनि यहाँ चाहिँ म छोटो, अब कति मिनट भयो होइन है, छोटोमा चाहिँ के भने त्यस कारणले हामीले चाहिँ कहिलेकाहीँ के गर्छौँ भने हामीले धेरै किसिमको वर्कसपहरू गरेका, हामी कहिलेकाहीँ कुरा गर्दाखेरि म धेरै मेन्टरिङ, कोचिङ होइन, कुराकानी गर्ने गर्नुहुन्छ। अशोक दाई तपाईँले त धेरै परमेश्वर सेवका हुनुहुन्छ, तपाईँलाई सन्न समय छ, मेरो त समय नै छैन, चर्च जाने समय पनि छैन, मिनिस्ट्री गर्ने समय छैन भन्नुहुन्छ। अनि मैले भन्नु, अनि मिनिस्ट्री गर्ने समय नै पाएको छैन, मलाई गिल्टी फिल त। अनि म सोच्छु उहाँलाई, what do you mean by ministry? अनि म चाहिँ के भन्छु, तपाईँले जुन काम गर्नुभएको छ, जुन अफिसमा जानुहुन्छ, तपाईँको त्यो मिसन क्षेत्र हो, त्यो मिसन हो, त्यसलाई परमेश्वर सुम्पिदिएर होइन, त्यसलाई नै परमेश्वरलाई एउटा रिझाएर चाहिँ होइन, परमेश्वरप्रति भयभीत भएर परमेश्वरप्रति आज्ञाकारिता भएर गर्नुभयो भने त्यो your ministry. मैले गर्ने मिनिस्ट्री पनि काम हो, it's my vocation होइन। किनभने मैले गर्ने मिनिस्ट्रीमा नि मेरो डेडलाइन हुन्छ, रिपोर्ट गर्नुपर्छ, इमेलहरू गर्नुपर्छ, मिटिङहरू अर्गनाइज गर्नुपर्छ, कोअर्डिनेट गर्नुपर्छ, ट्राभल गर्नुपर्छ, सेम हो। अनि त्यस कारणले हामीले चाहिँ हाम्रो लाइफ, किनभने our life is integrate, holistic life हो क्या हाम्रो चाहिँ होइन। अब म चाहिँ अब म येशू ख्रीष्टलाई घरमा राखेर म काम गर्न जान्छु होइन। हामी जब सन्डे जान्छौँ नि, सन्डे चाहिँ चर्च जान्छौँ नि, त्यहाँ चाहिँ येशू ख्रीष्ट यहीँ बस्नुहोस्, अब म घर गएँ काम गर्छु, फेरि सन्डे तपाईँलाई आएर भेटौँला, समस्या भयो भने फेरि आउँछु भन्ने त्यस्तो होइन। नो होइन, God is with us wherever we go. होइन, God works in and through us, specially through our work. अनि म जहिले पनि भन्छु त्यस कारणले होइन, म चाहिँ के भन्छु भने तपाईँहरू काम गर्ने अफिसमा अथवा क्या तपाईँको स्कुलमा क्याम्पसमा गर्दाखेरि if nobody likes to talk to you, nobody wants to have a tea or coffee with you, nobody wants to hang around with you, there is something wrong with your faith. यदि हामी येशू ख्रीष्टलाई नै पछ्याएको छ भने they must see something that attracts them. म चाहिँ के भन्छु भने we are called to be likeable. हामी चाहिँ मान्छेले चाहिँ हामीमा केही न केही नयाँ कुराहरू देख्नु पऱ्यो हाम्रो जीवनद्वारा, हाम्रो बोलीचाली, चरित्र, व्यवहार, काम गर्ने शैली, पढ्ने शैली, हिँड्ने शैली, बोल्ने शैली, हरेक कुरा शैलीबाट। अनि that's what God wants through our education and work, whatever career we have. हामीले सबले काम गर्छौँ। अनि त्यो चाहिँ पर्सपेक्टिभ हामीमा भयो भने प्रियहरू हो होइन, हामीलाई चाहिँ because we are all called to be missionaries. Missionary भनेको चाहिँ सेमिनारीमा गयो, पढ्यो, अनि के अरे फन्ड रेज गर्यो, अनि कहाँ जाने होइन। We are all, since if we are genuine disciples of Jesus, we are all called to be missionaries for God's kingdom, because God has given the mission and we carry out that mission. What is that mission? To love God with everything we have and love our neighbors and seek every opportunity to introduce Jesus, but carefully, wisely, with love and respect. भनेको चाहिँ 1 Peter 3:15 होइन, with love and respect होइन, be ready to ask the questions our friends have. अनि म चाहिँ कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ हामी चाहिँ, कहिलेकाहीँ हाम्रो के हुन्छ भने हामीले चाहिँ प्रश्न नै नसोधे, मान्छेले नगरेको प्रश्नको हामीले उत्तर दिइरहेको छौँ, अनि त्यो उत्तरको के भ्याल्यु? Let them ask. त्यस कारणले that's the way I am saying it होइन। त्यस कारणले everyone is called to belong to Christ and to participate in his creative and redemptive work होइन। जुन हाम्रो काम छ नि त्यो चाहिँ परमेश्वरको continuous creative and redemptive work, because he wants to redeem the world by using us as his disciples. त्यस कारणले येशू ख्रीष्टले प्रार्थना गर्नु हो नि होइन, let thy kingdom come on earth as it is in heaven. Through whom? Through us. हाम्रो जीवनद्वारा चाहिँ हामीले गरेको काम, जीवनशैली, चरित्र हरेकद्वारा चाहिँ स्वर्गको झल्का चाहिँ हाम्रो साथीहरूले, हाम्रो समाज मान्छेहरूले यो संसारमा पाउनु पर्यो हाम्रो जीवनद्वारा। Then we become witnesses for his kingdom. अनि त्यो त के त हाम्रो काम र हाम्रो जीवनद्वारा। Everyone is commanded to work to the degree they are able. But God does not usually provide a particular job offer. God calls us to a whole life, not just for a job. हैन, हाम्रो होल जीवनलाई चाहिँ परमेश्वरले एउटा खानु कामको लागि होइन, त्यो कहिलेकाहीँ हुनसक्छ, तर Bible has a very rare example. God is calling somebody for really very specific purpose, like Nehemiah. God called him for a very specific purpose. Moses, होइन? तर usually God calls us for our whole life, होइन? त्यसको मतलब के हो भने धेरै जब करियरको, आज करियरको त्यसको मतलब त्यहाँ धेरै किसिमको जबहरू हुन्छ। म जहिले पनि हाम्रो यङ पिपलहरूलाई गर्दाखेरि कोही चाहिँ होइन, अब तपाईँले बिहा गर्नुभएको छैन, गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ, हार्ट ब्रेक हुन्छ, म भन्छु उहाँहरूलाई इन्करेज गर्दाखेरि, brother and sister, don't worry, God has created 100 more, but you just need to meet one of them, right one. 100 more there, you just need to meet one of them, the right one. Maybe you met not right one that much. है, त्यसको मतलब जब पनि त्यही हो क्या। That means God has called us so many different types of jobs. You just need to find one that is suitable for you. म पछि कुरा गर्छु। That provides needs for your life and for your family, that provides the needs of the world, that gives us enough income to live our life, so that God is glorified through our life. ल नेक्स्ट, मैले अघि गरेँ इकिगाई है, यो चाहिँ मैले यसै खोज्दा खोज्दै मैले इन्टरनेटमा फेला पारेँ इकिगाई। अनि मैले म क्यालिफोर्निया बस्छु है, हामी चाहिँ इन्टरनेसनल स्टुडेन्ट्स स्कलरहरूको बिचमा हामी सेवकाई गर्छौँ। अहिले हाम्रो चाहिँ जापानिज स्कलर एन्ड प्रोफेसनलहरूसँग हाम्रो ठुलो नेटवर्क छ। अनि उनीहरू चाहिँ, उनीहरूको मेन निड चाहिँ उनीहरू इङ्ग्लिस सिक्न चाहन्छन्। We use that platform है। अनि धेरै जसोहरू चाहिँ श्रीमानहरूको फुर्सद हुँदैन, अनि श्रीमतीहरूको सानो सानो बच्चा हुन्छ, स्कुल लाने यताउति उनीहरूको अलिक टाइम हुन्छ, अनि इङ्ग्लिस सिक्न चाहन्छन्। हामी चाहिँ म हप्ताको एकचोटि पार्कमा उनीहरू 4-5 जना मेरो जापानिज साथीहरू मलाई लिन आउँछौँ, त्यहाँ गयो 1 घन्टा हामी कुरा गर्छौँ इङ्ग्लिसमा, everything in English. We just talk about life, everything.
अनि यस्तो थाहा पाएँ मैले, सोधेको त इकिगाई भने त्यो थाहा, oh, my mom used to tell me that. अब इकिगाई भनेको चाहिँ के हो जापानिज कन्ट्रीमा? It's a reason to live, finding joy in life with a sense of purpose. वा, isn't that biblical? That's why we are here. We are working, we are here, we are educating ourselves, we are learning, we go to church, we go to school, campuses, everywhere in the workplace to find joy in life with a sense of purpose. Sometimes we don't find the sense of purpose, so we change our major course, we change our company, we change our job, because we are continuously trying to find joyful life with a purpose. अनि यहाँ इकिगाई भनेको त्यो होइन, सबभन्दा चाहिँ what you love, what's your passion. God really, म चाहिँ के भन्छु भने God really respects us. He respects what we love. What do you love naturally? Find out. त्यसको मतलब what's your passion and what are you good at? What are you good at? त्यो प्रश्न गर्नुहोस् क्या, होइन? हरेक हाम्रो कहिले के हुन्छ भने हामी हरेकलाई परमेश्वरले नेचुरल्ली केही स्किल र गिफ्टहरू दिनुभएको छ। Naturally what are you good at? म चाहिँ अहिले धेरै कोचिङको क्लासहरू सिक्दैछु, होइन? अनि यो life coach, certified life coach हुने प्रयत्न गरिरहेको छु, होइन? This is really this the thing they are talking about and they are not Christians. मलाई एकदमै इन्ट्रेस्टिङ लागिरहेछ है। अनि I am trying to get that certification so that I can use that my identity to really make a platform to bring Jesus, to integrate Jesus, biblical values at least, होइन? अनि अर्को कुरो चाहिँ what the world needs. यहाँ चारवटा कुरो छन् यहाँ चाहिँ, होइन? एउटा प्यासन, एउटा mission, profession and vocation. What's your passion? What the world needs भन्दाखेरि किनभने परमेश्वरले हामीलाई चाहिँ संसारमा चाहिँ we don't work just for our self. हेर्नुहोस् त, तपाईँहरू जो नेपालबाट भिसा F1 visa आउँदाखेरि लेख्नुपर्छ त्यहाँ, why are you going to come US, after go back, why are you gonna contribute to community, what are you gonna make difference, होइन? त्यो के होइन, that's even them they have the kind of themself, होइन? त्यस कारणले हाम्रो उद्देश्य चाहिँ हामीले के गर्नुपर्ने, what are the needs in the world, होइन? एउटा कुरो चाहिँ के हो त, मेरो आफ्नो what do I really love, that's what's my passion. What's the skill and gift God has given me? What am I good at? अर्को चाहिँ what's the world need? World भन्नाले सबभन्दा पहिलो कुरो कहाँबाट सुरु गर्छ? तपाईँको आफ्नो जीवन, आफ्नो परिवार, आफ्नो कम्युनिटीबाट सुरु गर्छ। What do they need? What do I need? What my family needs and what my community needs or what my country needs. And then what you can be paid for. You can work, you can fix the money.
Hello, mic check.
Thank you है। ल, यो चारवटा कुराहरू होइन, I think you can think of that, होइन? यो चाहिँ यो एकदमै राम्रो लाग्छ मलाई, होइन? You think of that maybe from tonight, specially young ones, and you are still in middle school or high school, in college, and you are not sure. You can think that what do you really love in life? Make some bullet points. You go to the, turn off your computer, turn off your things and pray and then kind of think about it. You don't have to do in one day. Think continuously. What do you really love? What are you good at? These two things. This is discovering yourself. And maybe sometimes you cannot do that. You need somebody's help. You need mentors, people around you. त्यस कारणले म जहिले पनि हामी यङ पिपल तपाईँहरू get involved in anything God gives opportunities, either in and inside the church or outside the church. Because through your involvement, you're going to find out what do you love and what are you good at. People are going to give feedback, I tell you. And those feedbacks can be positive and negative. If positive, you are good at. If negative, you are not good at.
म फिलिपिन्समा हुँदाखेरि मलाई गीत गाउन मन लाग्ने, क्वायर जोइन गर्छु भनेर गएँ, कति न गीत गाउन सिक्छु भनेर। अनि त भन्दाखेरि न भनेर रिजेक्ट गरिदियो। यस्तो दुःख लाग्यो, आफूलाई त गीत गाउँछु जस्तो लाग्थ्यो। भनेपछि के हो त्यसो गर्ने, त्यसको मतलब I got confirmation I am not good at. तर म यसरी चाहिँ बोल्न, वर्सिप लिड गर्न चाहिँ सकिने रहेछु फेरि। अनि म वर्सिप लिडर भएँ। त्यसपछि त होइन त्यो राम्रो हो है। त्यस कारण see, you have to try and trial and error in life. Don't be hesitant to make mistakes, don't be hesitant है। यो दुईवटा कुरा होइन। त्यस कारणले अनि what the world needs, what is the needs around in the community and what can be paid for, what can you pay for. You cannot work free, you cannot work with empty stomach. You need to place to stay, you need to wear clothes, you need to eat food. What provides your needs, that means. त्यो तिनवटा कुरालाई, त्यो चारवटा कुरालाई तपाईँको passion, mission, vocation and profession, यो कुरालाई हामीले ध्यान दियौँ भने प्रियहरू होइन, हामीले आफैले आफूलाई चिन्न सक्छौँ। And then we can realign our study and our career and our life in God's will, God's mission. त्यसको मतलब what is God doing in the world? Then we can be, when after the work camp, we will be partners with God. Then I tell you, you will find the joy in your life with a sense of purpose. Which purpose? With God's purpose. You may not have that much a good job. You may not have that much money. You may not have that much big house, maybe brand new car or iPhone, but you are very content in your life. I tell you. I can tell now. I am really content with my life. I love what I do. But it's very hard. I am really busy. You know, I have sleepless nights, all kinds of challenges I have. I don't have enough money, but I love what I do. That empowers me. अनि म चाहिँ के भन्छु भने होइन, हाम्रो होइन, all of this thing भनौँ, म चाहिँ के भन्छु भने our title, our prestige, money, होइन, richness, everything is the byproduct of our life committed to God's purpose, God's mission. I tell you, what is good, होइन? तपाईँले नि पैसा कमाउन, होइन, राम्रो राम्रो स्थानमा पुग्न, राम्रो धनी हुन, you can be either with God or without God. हो कि होइन भन्नुहोस् त? कुन चाहिँ राम्रो, with God or without God भन्नुहोस् त? With God. That's where I would like to challenge you. Do with God. I tell you, you will have a really that kind of contentment in your life. होइन? ल अर्को स्लाइड जाउँ होइन। म एउटा कुरो के भन्छु भने मेरो साथीहरू छन्, एकदमै सक्सेसफुल साथीहरू छन्, बोथ इन the Philippines. मैले धेरै जसो फिलिपिन्समा पढेँ, अनि काम चाहिँ आधा फिलिपिन्समा, कति फिलिपिन्समा, कति मलेसियामा, कति नेपालमा, कति अमेरिकामा गरेँ होइन। तर मेरो फिलिपिन्समा पनि मेरो एकदमै one of my Christian friends, he is a really successful environmental engineer. अनि कोभिडपछि म फिलिपिन्स जाँदै थिएँ, कोभिडकै बेलामा भएको थिएन। अनि मैले उसलाई भने के छ इकोनोमिक क्लास, के छ चाहिँ त्यो गाइडलाइन यताउति के के छ इकोनोमिक क्लासको लागि भनेर सोधेँ मैले उसलाई होइन। अनि उसले भने, sorry Ashok, I haven't travel in economic class for a long time, he travels in business class. Do I feel jealous and envy to him? No. I feel happy. I bless him because I didn't choose that. It doesn't mean he chose the wrong thing. So I'm going. नेपालमा जान्छु, अहिले भर्खर म न्युयोर्क सिटीमा गएँ, एउटा मेरो क्लासमेटलाई भेट्ने, maybe after 20 years. He is a very successful engineer. His wife works in a diplomatic position, UN. He lives in Manhattan apartments. You know the Manhattan apartment, one of the most expensive apartments in New York. We had a whole day together. It's good. म नेपालमा जाउँ होइन, म नेपालमा जाँदाखेरि मेरो क्लासमेटहरूले मलाई ट्रिट गर्छन्, किनभने अशोक यो सोसियल वर्क गर्छ, यसको पैसा केही छैन होइन, मैले तिर्न खोजे पनि तिर्दैनन्। It's okay. त्यही कारण मैले तपाईँलाई भन्न खोजेको कुरो के भने, मेरो साथीहरू देख्छु एकदमै धनी छन्, पैसा छन्, सबै कुरा छ, उनीहरूको इस्युहरू पनि छन्, तर उनीहरूसँग भएको कुरा म छैन, तर उनीहरूसँग नभएको कुरा मसँग छ। I have a joyful in my heart. I am content with my life and I am passionate with what I am doing है। अनि यो तिनवटा कुराहरू भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ अन्तिम कुरा तिनवटा कुराहरू। त्यस कारणले अघि त्यो इकिगाईको मैले ल्याएँ जापानिज कन्सेप्टलाई, I'm gonna make it, I'm gonna model a biblical model. Number one, the needs of the world, discovering God's guidance to a particular kind of calling or work. How can you find needs of the world? होइन, Matthew 25, अहिले हामी भर्सहरू हेर्दैनौँ। Whoever does not provide for relatives, especially for family members, has denied the faith and is worse than an unbeliever. हेर्नुहोस् त, that's our responsibility. You need to be responsible member in your family. You need to be responsible member in the society God has put us. We need to be responsible member of the church too. That's our calling. We have to. That's what Bible says. God has given everyone the ability to recognize something that the world needs. He seems to expect us to notice it and get to work. We all know. तपाईँहरूले के करियर गर्दैछु भने कसरी गर्नुहुन्छ? एउटा के गर्नुहुन्छ, के चाहिँ के कुन जबको चाहिँ मार्केट छ होइन, कुन जब चाहिँ सजिलोसँग पाउँछ, कुन जब चाहिँ सजिलोसँग काम गरेर धेरै पैसा कमाउन सक्छ होइन। That's are the criterias. Everybody has gotten. Choose. You have that ability. Choose. Use your ability properly to find the needs of the world and your needs so that you can find. The needs of the world includes our neighbors and the world beyond our neighborhood. First, our neighbor. First, ourselves. We have needs too. हामी नै राम्रो छैनौँ भने हामीले अरूलाई कहाँ राम्रो गर्न सक्छौँ? हामी हेल्दी हुनु पऱ्यो, हाम्रो हेल्दी माइन्डसेट हुनु पऱ्यो। भोलि हामी होइन, भोलि हामीले चाहिँ holistic wellness, physical and mental वेलनेसको कुराहरू गर्ने चाहिँ हामी हुनु पऱ्यो, त्यो फोकस गर्नुपर्छ। Our body is the temple of the Holy Spirit. होइन, what about the needs of our families, our church, ministries all around, our society, the country? We live in America. This is our first needs. And we have also parents, our relative in Nepal. What are their needs? So needs of the world. That makes us needs of myself, my family, my neighbors, and the world. Okay? त्यो विचार गर्नुहोस् होइन, हेर्नुहोस् अहिले के छ, अहिले के छ निड छ वर्ल्ड्समा। Make some bullet points, maybe 10, 20, 30 bullet points. What are the needs of the world? होइन, अरू दोस्रो चाहिँ your skills and gifts. What are your skills and gifts? किनभने there are two kinds of skills and gifts. One is natural skills and gifts. The other one is acquired skills and gifts. We all have natural skills and gifts. म तपाईँहरूसँग आधा घन्टा कुरा गरेँ भनेदेखि I can analyze what are your main natural skills and gifts. And then you acquire additional skills and gifts on the basis of what passion you have, what you want to be, what kind of work you want to do. You acquire those kind of skills. That's why we go to education, we go to college, we choose here and there. Some of us go to healthcare, some of us go to IT, some of us go to engineering, some of us accounting. Some of us become plumbers, some of us become truck drivers, Uber drivers. Those are all works. हामी नेपालीमा चाहिँ ड्राइभर भनेपछि ए म म्याच मेकिङ गर्छु होइन, अनि सबभन्दा पहिला सोध्छन् के पढाएछ भनेर सोध्छन् होइन। पहिला त होइन, पहिला गोरो छ कि कालो छ अरे। हेर्नुहोस् त हाम्रो फोकस क्रिस्चियन परिवारमा हुर्केको, अनि के पढाएछ अरे, ब्याचलर गरेको छ गरेको छैन एटलिस्ट अरे, डिप्लोमा त गरेको छ भने त रिजेक्ट भइहाल्यो उति अरे, हाई स्कुल गरेको छ भने त त्यो लिस्टमै आउँदैन। अनि कति के काम गर्छ, कति तलब पाउँछ अरे, अनि फेरि अर्को त्यति मात्र नभएर नेपालमा उसको परिवार कस्तो छ अरे, बाबुआमाले के काम गर्छन् अरे, त्यो छ। हेर्नुहोस् त। Just look at here, we are all Christians. म चाहिँ के भन्छु होइन, मान्छे म चाहिँ के भन्छु भने हामी उसको क्यारेक्टर के छ होइन, what's his mission in his life, what kind of man or woman he or she wants to be, what kind of father or wife or father or mother he or she wants to be.
त्यो त हाम्रो प्रश्नै छैन। It's not even in our list. अनि चाहिँ हाम्रो जीवन बिहा गरेपछि समस्या आउँदैन, बच्चा पाएपछि झन् समस्या आउँछ। ल हेर, लाइट बालिदिएर बर्बाद हो। मलाई चाहिँ I am called to shine in the darkness as disciples of Jesus. I don't need lights. Just joking, होइन? त्यस कारणले होइन, मैले त्यो भनेको कारण चाहिँ होइन, त्यहीँबाट थाहा हुन्छ कि होइन, in our society what are we really looking for is, म चाहिँ के भन्छु, at the end of the day it's nothing about what God is looking for. I tell you, that's a where lot of challenges. That's कारण I really want to challenge you because I have lived my life in this context. I am an engineer. I could be terribly rich if I pursued that. Not that it was wrong, but God called me this way and I am happy to it. Can you say that? I have seen, मैले होइन, म मलेसिया हुँदाखेरि पढ्न नजान्ने नेपालीहरूलाई मैले मिनिस्ट्री गर्थेँ, पढ्न सिकाउनु पर्थ्यो। बिचरा एकजना एमबिबी मुस्लिम ब्याकग्राउन्ड बिलिभर हुनुहुन्थ्यो। त्यहाँबाट मैले त पढ्नुहुन्छ भनेर के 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 दिएँ भरे त उहाँले पढ्नै जान्नुभयो रहेछ बिचरा। यो अहिले अमेरिकामा आएँ होइन, र मैले मभन्दा बढी विद्वानहरूसँग म सेवकाई गरिरहेको छु। यो चाहिँ आइरहने है। त्यस कारणले paying too much attention to the gifts you already have can keep you from receiving the gifts of God, gift God wants to give you. Okay? What gifts God has given? The gifts you already have may give you some indication about how to best meet the needs of the world. Right? Just look at the connection. The gifts, skills and gifts God already have, it give you idea, connects you with the needs of the world. How to best you can use those God-given skills and gifts to fulfill the needs of the world. We must not become focused on work to the exclusion of the rest of life, but God also gives gifts for our family life, friendship, recreation, volunteering, the whole breadth of life's activities. Everything. Everything in life. Some people are friendly, some of us are very extrovert, some people are very good in hospitality. All of those are gifts. And God wants to use all of those gifts. I'm very friendly. I can go anywhere and make friends within few minutes. And people really appreciate that. I love to volunteer. That's my gift God had given us. I never expect people to give me. I am ready to give. If they give me, it should be byproduct of my commitment and giving. Okay? So find out that, okay, needs of the world and what skills and gifts God had given you. And what skills and gifts you have acquired. You make an inventory of that, okay? अलि चाँडै जाउँ होइन ल। And your truest desires. God cares for us, प्रियहरू. He cares for us. He loves us. So He is very sensitive with our heart's truest desires. What's your really in the presence of God? If God appears to you in your bedroom tonight, like He appeared to Moses, what are you going to tell to God? Ask yourself, what are you going to, Lord, I want these things. That's the one. Bible says that your deepest desires are important to God. The place God calls you to is where your deep gladness and the world's deep hunger meet. हेर्नुहोस् त, जब परमेश्वरबाट त्यो आएको डिजायर हुन्छ नि, त्यसले के गर्छ? हाम्रो निडलाई नि त्यसले सन्तुष्ट बनाउँछ अनि संसारको निडलाई पनि त्यसले फुलफिल गर्छ। हेर्नुहोस् त, hitting two birds with one bullet. त्यस कारणले the needs of the world, your skills and gifts and your truest desires are the ones. Okay? ल, म अलिक चाँडो जान्छु होइन। ल, so these are the questions God. What work do I love? होइन, अर्को what do you really love? What are my gifts? How can I make a difference in the world around me? That means finding the needs of the world. What supports my family? It's very important. How can I help others Through my work? How can I empower other people? How can you, है? ल, अन्तिममा म एउटा के छ यहाँ? ओके, एउटा उदाहरण दिएर यहाँ होइन, यो तिनवटा पिक्चरहरू देख्नुभयो होइन? यो सुरुको पिक्चर चाहिँ मेरो हाई स्कुलको गुरुआमा हो, म मिडल स्कुलदेखिको गुरुआमा। उहाँको जीवनलाई देखेर म क्रिस्चियन फेथप्रति आकर्षित भएँ। येशू क्रिस्ट भनेको त नाम निशान सुनेको थिएन है, उहाँको जीवनलाई देखेर। She was there as a English teacher. Baburam Bhattarai प्रधानमन्त्री हुँदाखेरि उहाँको पनि गुरुआमा हो, उहाँलाई भेट्नलाई उहाँ घरमा जानुभयो। He paid an honor and respect to her. She has influenced many people in Nepal. She put great courage and godly character before career. अनि म पहिलोचोटि चर्चमा जाँदाखेरि यहाँ ए न अर्कोमा जाउँ त, no before, oh yeah this one, okay. यो उहाँ चाहिँ हिज अ पिडियाट्रिसियन। पहिलोचोटि म चर्चमा जाँदाखेरि म विश्वासी पनि थिएन, just seeker. I met him. He just arrived in Nepal. God used him to bring me to faith and to make me stronger. Since then, we have become really good friends. अनि उसले चाहिँ उसको घमण्ड के छ भनेदेखि they are very proud now that they have lived in Nepal longer than me. अनि अर्को जब म फिलिपिन्स गएँ, I met another couple. They became our best friends and mentors. They all live simple living, high thinking. Very simple life. हाम्रो गुरुआमाको एकचोटि घरमा चोरी भयो अरे, अनि चोरले केही पनि लगेन्छ अरे, अनि त्यो एउटा रेडियो थियो अरे, त्यो रेडियो पनि लगेन्छ अरे क्या, किनभने त्यो रेडियो साह्रै पुरानो थियो अरे, केही पनि चोरिन्छ अरे। अनि उहाँले हा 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 गरेर हाँस्नुभयो क्या। That simple life है। त्यस कारणले ल यसलाई भनेर हामी के भन्नेतिर जाने चाहिँ मैले है, this is where I really want to होइन, life with missions versus life as missions. Life with mission भनेको के हो त? यही कहिलेकाहीँ हरेक 2 वर्षमा एनएससी कन्फरेन्स आउनुहुन्छ, बिएनसी जानुहुन्छ हरेक एक वर्ष, नेपालमा मिसन गर्ने भने जानुहुन्छ होइन, के के अर्को मिसन गर्नुहुन्छ, then you are back to your life, back to your work होइन, back to struggle, everything you do as a project. That one, this is not part of your life, this has nothing to do with you. Life as mission भनेको चाहिँ everything you do in life is for God's glory, to be good witness. तपाईँ काम गर्नुहुन्छ होइन, तपाईँ बाइबल पढ्नुहुन्छ, अरूको कुराहरू सुन्नुहुन्छ होइन, बर्थडे पार्टीहरूमा जानुहुन्छ, म्यारिजहरूमा जानुहुन्छ, खाना खानुहुन्छ सँगै होइन, गिफ्टहरू दिनुहुन्छ अरूलाई होइन, अनि घुम्न जानुहुन्छ अरूसँग। That's all, everything is part of life. God wants to use all of our life to be good witnesses for His kingdom. God wants to shine through our life, including our work. Right? That's how we should see our work. That's how we should see our work. One more slide, and then I will. That's how we should see. मलाई एउटा यो कोटहरू, मलाई कोटहरू एकदम मनपर्छ। एउटा चाहिँ के भन्छ नि, God hasn't called, the last one चाहिँ, God hasn't called the world to go to the church, but He has called you and me to go to the world, because we are the church. Church is not the building. So, as you go to your school and campus and university and work, God is sending the church to shine in the darkness, to be salt and light in your workplace and campus. Because you are the church. You are His disciples. And God wants to use you, use your work and your study and your life to attract others to His kingdom. That should be our Biblical view of our life and work, होइन? अघि हाम्रो पास्टर कुमारले यो धेरै कुराहरू अघि भन्नुभयो है। त्यस कारणले म चाहिँ के भन्छु भने that's my, I have lived with that and this is biblical and all of us, होइन, in various degrees we should have at least this kind of perspective of our life and our work and our family. Then I tell you, no matter what you will be doing, no, regardless of your status, education, or your income amount, you will feel content, you will feel joyful, you will feel happy in your life, and you will be passionate about that. And success is the byproduct of our commitment, of our whole life commitment for God in this world.